म भारतीय गोर्खा अम्बेदकर युवा सेनाको अध्यक्ष साथै श्री विश्वकर्म समाज दार्जिलिङको महासचिव रुबेन घतानी। आजको दिन हामीले यो माल रोडको परिसरमा हाम्रो गोर्खा अम्बेदकर श्रद्धेय कमान सिंह रामुदामुको जुन चाहिँ यो एउटा उहाँको स्ट्याचु छ, यहाँनिर एउटा समाधि स्थल भनौँ, र यो आज हाम्रो विश्वकर्म समाजको युवा भाइ बहिनीहरूले यो आज सफाइ गर्ने कार्यक्रम गऱ्यौँ। साथै हाम्रो अम्बेदकर युवा सेनाको तर्फबाट पनि यसलाई हामीले सहयोग पुऱ्यायौँ। र यो आज नै गर्नुपर्ने हामीले किन यो ठान्यौँ भनेर भन्दाखेरि चाहिँ आजको दिन चाहिँ श्रद्धेय कमान सिंह रामुदामुको पुण्यतिथि हो र आज उहाँको 14औं पुण्यतिथि हो र उहाँले समाधि लिएको साल चाहिँ थियो 2008 र 17 जुलाई 2008मा चाहिँ उहाँले समाधि लिनुभएको थियो। र उहाँलाई आज हामीले सम्झना गर्न किन ठान्यौँ भन्दाखेरि उहाँले आज उहाँको जुन चाहिँ एउटा लाइफ थियो, त्यो लाइफभरि चाहिँ उहाँले कहिले पनि आफ्नो लागि काम गर्नु भएन। हामी भविष्य हाम्रो कमिङ जेनेरेसनको लागि नै काम गर्नुभयो। र उहाँको समयकालमा ठुलो ठुलो काम त अब हामीले त्यो बखान गरिरहने काम छैन, ठुलो ठुलो काम आफ्नो हक र अधिकारको लागि लड्ने काम त उहाँले गरि नै रहनु भयो भनेदेखि सानो सानो कामहरू पनि उहाँले यस्तो यस्तो गर्नुभएको छ। कतिपय व्यक्तिहरूलाई उहाँले नै लेखेको चिठीले आज नोकरी पाएका छन्। कतिपय व्यक्तिहरूले उहाँले नै लेखेको चिठीले धेरै ठुल्ठुलो कलेजहरूमा एडमिसन पाएका थिए। उहाँले नै लेखेको चिठीले कतिजनाले क्लरिकल पोस्टदेखिको प्रमोसन भएर बडोबाउ भएका थिए र कतिजना बडोबाउदेखिको अझै हायर ऱ्याङ्कमा गएका थिए। र यस्तो व्यक्ति जसले चाहिँ अब आफ्नो समय कसैलाई पनि नदिएर आफ्नो जातिको निम्ति र सेवामा नै उहाँले बिताउनु भएको थियो र उहाँलाई स्मरण गर्नुपर्ने चाहिँ हामी युवा वर्ग, यहाँनिर आज हामी 13 जना छौँ। म चाहिँ भन्छु 13 जना मात्र होइन, हाम्रो सम्पूर्ण युवा वर्गले चाहिँ उहाँलाई सम्झना गर्नुपर्छ। किन भन्दाखेरि आज हामीले देख्छौँ कर्म नै सबैभन्दा ठुलो धर्म हो र मान्छेको हिसाब किताब मरिसकेपछि चाहिँ उसले कतिवटा बिल्डिङ बनायो, कति पैसा कमायो, उसले ब्याङ्क ब्यालेन्स कति बनायो, त्यो कहिले पनि कसैले खोज्दैन। तर मरण उपरान्त चाहिँ उसले के काम गर्यो त? आज भानुभक्तलाई किन पुजिन्छ त? भानुभक्तलाई 14 तारिकको दिन चौरस्ताको प्राङ्गणमा किन पुजिन्छ भन्दाखेरि चाहिँ उहाँले कति पैसा कमायो। भानुभक्त त्यस समयको एउटा मिलियनर थियो, मिलियनरको छोरा थियो। गौतम बुद्ध एउटा राजकुमार थियो र गौतम बुद्धको कति प्रपर्टी थियो र उसको जायदाद कति थियो कसैले पनि खोज्दैन। तर गौतम बुद्धको कर्मले गर्दा उहाँलाई पुजेको हुन्छ, गान्धीजीलाई उहाँको कर्मले गर्दा पुजेको हुन्छ, त्यसरी नै बाबा साहब अम्बेडकरलाई उहाँको कर्मले पुजेको हुन्छ भनेदेखि आज हाम्रो जातिभित्र पनि गोर्खा अम्बेडकरलाई हामीले पुज्नुपर्छ भन्ने हामीले एउटा आज मेसेज दिनु खोजेको र हामीले उहाँलाई भुल्नु हुँदैन। र 23 तारिकको दिन चाहिँ उहाँको जन्म जयन्ती हो र 23 तारिकको दिन जन्म जयन्तीको दिन यही प्राङ्गणमा हामी अब अहिलेको पेन्डेमिक सिचुएसनमा भव्यतापूर्वक त हामी गर्न अलिकति प्रोटोकलले दिँदैन र पनि हामी दिनभरि नै उहाँलाई आफ्नो समयमा आएर विशेष गरी अनुसूचित जातिवर्गले चाहिँ एउटा खदा चाहिँ चढाइदिने हामी हाम्रो सम्पूर्ण विश्वकर्म समाज र भारतीय गोर्खा अम्बेदकर युवा सेनाको तर्फबाट म यहाँबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। तपाईँहरूले एक छिनको निम्ति आएर उहाँलाई एउटा खदा चढाइदिनु भयो भने त्योभन्दा ठुलो उहाँको निम्ति सम्मान अरू केही हुने छैन। र यति भन्दै र आजको पुण्यतिथिमा उहाँलाई हामी श्रद्धाञ्जली अर्पण गर्दै उहाँको सम्झना गर्दै हामी ठुलो प्रकारले नभए तापनि आज उहाँको यो समाधि साफसफाइ गरेर नै हामीले आफ्नो श्रद्धाञ्जली अर्पण गऱ्यौँ। र 23 तारिकको दिन हामी एउटा उहाँलाई श्रद्धासुमन अर्पण गरेर हामीले सोचेका छौँ दिउँसो 1 बजीदेखिको हामी अम्बेदकर युवा सेना साथै विश्वकर्म समाजको तर्फबाट यहाँनिर एउटा सानो हामी उहाँलाई एउटा श्रद्धाञ्जली एवं उहाँको सम्मान कार्यक्रम गर्नेछौँ र त्यसमा हामी जो जो पनि भ्याउनुहुन्छ उहाँहरू आएर यहाँनिर आफ्नो एकछिन भए पनि आफ्नो एउटा सम्मान कार्यक्रममा तपाईँहरूले सहयोग गरिदिने, आफ्नो प्रेजेन्स दिएर सहयोग गरिदिने म नम्र निवेदन गर्दछु।
आज दिनाङ्क 17 तारिक जुलाई 2021 को दिन हामी श्री विश्वकर्म समाज दार्जिलिङ युथ विङ है यता चौरस्ता परिसरमा स्वर्गीय हाम्रो सर कमान सिंह रामुदामु सरको 14वां पुण्यतिथिमा हामी उहाँलाई आज हामी श्रद्धाञ्जलीको निम्ति यहाँ सानो एउटा प्रोग्राम हामीले आज अर्गनाइज गरेको थियौँ। अनि आज हामीले उहाँको यो मूर्ति राखेको परिसर हामीले आज साफसफाइ गरेर अनि अलिअलि मूर्तिमा हामीले रङहरू गरेर उहाँलाई हामीले आज श्रद्धाञ्जली दियौँ। अनि हाम्रो यो श्रद्धाञ्जली दिनु चाहिँ के हो भन्दा यो हाम्रो परम कर्तव्य हो, किनभने उहाँले आफ्नो जीवनकालभरि नै हामी सेड्युल कास्ट जति पनि हामी अनुसूचित जातिको निम्ति उहाँले पाउनुपर्ने हक अधिकारहरू उहाँले हाम्रै निम्ति उहाँले लडिदिनु भयो है। अनि आजको दिन चाहिँ हाम्रो चाहिँ उहाँलाई श्रद्धाञ्जली दिनु चाहिँ हाम्रो परम कर्तव्य हो भन्ने हुन्छ, यही भन्न चाहन्छु।
Namaskar. Today we, the members of Vishwakarma Samaj Youth Wing, were gathered to commemorate the death anniversary of Gorkha Ambedkar Kaman Singh Ramudamu sir, which was followed by clean-up event and then prayer service.
विशेष गरेर हजुरहरूलाई नमस्कार। म भारतीय गोर्खा अम्बेदकर युवा सेनाको महासचिव र आज 17 जुलाईको दिन भारतीय गोर्खा अम्बेदकर युवा सेनाले रामुदामुज्यूको 14औं तिथि पुण्यतिथिको अनि 23 जुलाईको 2021 को दिन 91औं जन्मदिवसको शुभ अवसरमा अम्बेदकर युवा सेनाको तर्फबाट हजुरहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।